ध्यान राख्नुहोस्, यदि तपाईँ एआईबाट थम्बनेल बनाउनुहुन्छ भने तपाईँहरूको च्यानल डिलिट्स। आजबाट म भन्दैछु, तपाईँले यदि एआई च्यानल बनाउनु भएको छ, एआईबाट थम्बनेल बनाउनुहुन्छ भनेपछि तपाईँहरूको च्यानल डिलिट। आजको यस भिडियोमा तपाईँले सिकाउन गइरहेको छु कि यदि तपाईँ एआईबाट थम्बनेल बनाउनुहुन्छ, अहिलेको समयमा मानिसहरूले होइन, मान्छेले 3-4 घन्टा लगाएर काम गर्ने कामले तर एआईले 2 मिनटमा काम गरिदिन्छ। अहिले मान्छेले एआईबाट थम्बनेल समेत बनाइरहेका छन् र इक्जाम्पलको लागि यो वासुदेव मल्ल दाइले बनाइरहेका छन्। यी सबै एआईका थम्बनेल छन्। के हामीले अहिले एआईको थम्बनेल बनाएमा के हामीलाई प्रब्लम आउन सक्छ या फिर हाम्रो च्यानल डिलिट हुन सक्छ? यसको एन्सर म आजको यस भिडियोमा भन्न गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिम समय हेरिदिनु होला। यदि तपाईँले यसको फुल जानकारी चाहिन्छ भने यस भिडियोलाई पुरा हेर्नुहोला, नत्र भने तपाईँलाई एक एक स्टेपले थाहा पाउनु भएन भने यदि तपाईँहरूको पनि बर्बाद हुनसक्छ। त्यसैले भिडियोलाई अन्तिम समय हेरिदिनु होला। र पहिलो स्टेप चाहिँ के हो भन्दाखेरि नि, जब तपाईँले एआई थम्बनेलबाट बनाउनुहुन्छ होइन, एआईबाट थम्बनेल बनाउनुहुन्छ, जस्तै च्याट जिपिटी होला, जेमिनी होला, त्यसबाट बनाउनुहुन्छ। अरू पनि धेरै छन्, पियास अनि ती ग्रोक एआई र धेरै जस्ता क्यानभा एआई, सबै एआई टुलहरू छन् नि। हो तीबाट बनाउँदाखेरि पहिला के प्रब्लम हुन्छ भने तपाईँले त बनाउने त हो कि, तर तपाईँले त्यो एआईले कमान्ड दिँदाखेरि अरूको त्यो सेलिब्रिटीहरूको फोटो लगाइदिनुहोस् या फिर मेरो त्यो उसमा मेरो फोटो एचडी 4Kमा गर्नु लगाइदिनुहोस्, मेरो फेसलाई रियल नआएर अर्को सेलिब्रिटीको फोटो लगाइदिनुहोस् भनेपछि बिना पर्मिसनको तपाईँले आफ्नो थम्बनेलको स्क्रिनसटमा लगाउनु भनेपछि तपाईँहरूको भिडियोमा प्रब्लम आउन सक्छ, मतलब तपाईँहरूको थम्बनेलमा स्ट्राइक आउन सक्छ। त्यसैले म भन्दछु एआई थम्बनेल बनाएमा केही हुँदैन, तर पनि तपाईँले यदि अरूको त्यो बिना पर्मिसनको अरूको सेलिब्रिटीहरूको लोगो लगाइदिनु भयो भनेपछि त्यसको कपिराइट स्ट्राइक सिधै आउँछ र तपाईँहरूको बस्ने चान्सेस एकदमै कम हुन्छ। त्यसैले म भन्दछु एआईबाट थम्बनेल बनाउन सकिन्छ र बनाउने पनि हो, तर अरूको सेलिब्रिटीहरूको अरूको नाम लिएर, अरूको त्यो फेम लिएर, अरूको त्यो क्लिपलाई युज गरेर त्यस्तो गरेर तपाईँले आफ्नो थम्बनेलमा नलगाउनु होला। यदि तपाईँले एआईबाट थम्बनेल बनाउनु हुन्छ भने आजबाट छोडिदिनुहोस्। एआईबाट थम्बनेल त बनाउनुहोस्, तर अर्को क्लिपलाई युज गर्नुहोस्, अर्को क्लिपलाई नयुज गर्नुहोस्, मतलब कि अरूको त्यो फोटोलाई युज नगर्नुहोस्। अरूको फोटोलाई युज गर्यो भने प्रब्लम आउन सक्छ। त्यसैले यो भिडियो तपाईँले कस्तो लाग्यो त्यो कमेन्टमा बताउन नबिर्सिनु होला। आजको लागि थ्याङ्क यू, बाई बाई र नेक्स्ट भिडियोमा होला। यदि तपाईँले कस्तो लाग्यो, कुन सा पार्ट राम्रो लाग्यो, कुन सा गल्तीहरू गर्नुभएको छ त्यो तर कमेन्टमा बताइदिनु होला। त्यसको एउटा फुल भिडियो पनि ल्याउने छु जहाँबाट तपाईँलाई थाहा हुनेछ। आजको लागि थ्याङ्क यू, बाई बाई र नेक्स्ट भिडियो मिलाउला। आफ्नो ख्याल राख्नु।